नेपालको बालेनको प्रधानमन्त्रीजीको छोरी उता इन्डियामा मोदीजीको बुहारी आउनु भएको छ।
एकपटक आएछ, बिहे भएको 22-23 साल भयो।
हजुर।
यो बिचमा त कति ऋण तरेर आउने जाने भइसकेको छ।
हर्कजीले जति पनि कदम चाल्नुभयो नि दार्चुलावासीको लागि, हामी उहाँको लागि कृतज्ञ छौँ। उहाँप्रति हाम्रो एकदम सम्मान छ।
कस्तो बितिरहेछ?
इन्टरनेट नेटवर्कदेखि बाहेक अरू त सबै राम्रै छ भनौँ होइन, बसाइ राम्रै छ।
हो? अनि यसै ठाउँमा ढुङ्गा पुगाइरहेका छन् यहाँ श्रमदाताहरूले, ढुङ्गा बोक्ने काम गरिरहनु भएको छ नि। यो काठे दुम्लिङको यो पारिपट्टिको भाग हो। अनि म तपाईँहरूलाई वारिपट्टिको पनि देखाउँछु यहाँनिर यो। अनि कतिपय साथीहरूले तपाईँ ढुङ्गा किन बोक्नुहुन्न, किन गिटी कुट्नुहुन्न, खै त तपाईँले श्रमदान गरेको फोटो हेर्न चाहन्छु भन्नुहुन्छ। अब ल हेर्नुहोस् त, यसरी काम गरिरहनु भएको छ। अनि रमाइलो छैन त? हो के कसो? यहाँ खाना बनाउनुको लागि त आज टेन्ट पनि लगाएको रहेछ।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात सलाम। विचार गर्दा दार्चुलामा यो हात खराब भएको छ।
यहाँ पूर्वमा इलाम झापादेखि पश्चिमको कञ्चनपुर दार्चुलासम्मको पुरै एउटै परिवार त हो नि है।
म त रप्लाबाट आएको हिजो।
ए
यहाँ यो छोरा हेर्न लागेको न, छोरा सहायता गर्नु भने काँक्रा फोडेको।
ए कागल भन्नाले गिटी कुटेको?
गिटी फोडेको।
यति सहज छ यसले, त्यो कारणले गर्दाखेरि नेटवर्कको अब यहाँ चाहिँ एकदमै दुःख छ होइन। राति जाने दिउँसो आउने, दिउँसो पनि भनेको बेलामा फोन नलाग्ने भएको कारणले गर्दाखेरि।
हेलो साथीहरू, गुड मर्निङ है। म यता बिचको दुम्लिङमा छु। यहाँ तरकारीहरू हेर्नुहोस्। आजको यो भिडियोमा म माननीय हर्क सम्पाङले झोलुङ्गे पुल जो बनाइरहनु भएको छ त्यहाँको वस्तुस्थितिबारे यहाँहरूलाई पुरै देखाउनेछु। कहाँ कहाँको मान्छेहरू काम गर्नुको लागि आएका छन्, कसरी काम गरिरहेछन् है, अनि पुरै थाहा पाउनुहुनेछ। सबैजनाले यो भिडियोमा निरन्तर बनिरहनु होला है। ओके, यति बेला म तल्लो दुम्लिङका हेड सरको घरतर्फ जाँदैछु। यहाँ देख्न सक्छौँ। ल यहाँको अवस्था ठिकै छ सर।
यसको चाहिँ पुरा मिडियामा एकदम संसारलाई चिनाउनु भएको छ तपाईँले।
नै ठिकै छ। अब हामीले गर्ने यही त हो नि होइन?
अहिले दुम्लिङ त भाइरल भइसकेको छ।
हो नि, हो नि, हो नि। यो चाहिँ म बिचको दुम्लिङमा छु यति बेला। बिचको दुम्लिङ हुँदै चौरातिर गइरहेको। ओके, यो बिचको दुम्लिङ है, बिचको दुम्लिङबाट नि
पाइप लिने मान्छे पठाइसक्नुभयो? यति सहज छ यसले, त्यो कारणले गर्दाखेरि नेटवर्कको अब यहाँ चाहिँ एकदमै दुःख छ होइन। राति जाने दिउँसो आउने, दिउँसो पनि भनेको बेलामा फोन नलाग्ने भएको कारणले गर्दाखेरि यो सेट होइन, रेडियो सेट भएको कारणले गर्दाखेरि चाहिँ एकदम सहज र सहज वातावरण भएको छ हामीलाई अहिले चाहिँ।
कहाँसम्म क्याच गर्छु सर यसले?
यसले अहिले राङथल टिपिरहेछ।
ए राङथल
गल्ला गल्ला सुन्न सक्नुहुन्छ
वाकी टकी होइन?
हो।
यो कहिले ल्याउनु भयो सर?
प्रसाद गल्ला, प्रसाद गल्ला। यो आज 3 दिन भइसक्यो, 3-4 दिन भयो।
अझै कति कति ल्याउने भन्नुभयो अरे?
अब 2 सेट आउँदैछ फेरि।
ए
त्यसले गर्दाखेरि यहाँ लिडर जतिलाई चाहिँ काम दिन्छ कि भन्ने आश छ।
प्रसाद सरहरू किन जानुभएको राङथल आज?
अझ त्यो जुन अब झोलुङ्गे पुलको लागि त्यो लट्ठा चाहिँ फ्री आउने नेपाल सरकारले उपलब्ध गराउँदो रहेछ भनेपछि त्यसको निवेदन चाहिँदो रहेछ, काठमाडौँ पठाउनु पर्दो रहेछ। काठमाडौँले सिफारिस गरिसकेपछि चाहिँ त्यो लट्ठा तुरुन्त उपलब्ध गराउनको लागि त्यो गाउँपालिका, ब्यास गाउँपालिकाको अनुमति पत्र, त्यो चिठी चाहिँदो रहेछ।
अनुमति चाहियो।
त्यो अनुमति लिनको लागि चाहिँ जानुभएको छ प्रसाद र हाम्रो नवीन ठगुना सर जानुभएको छ दुईजना।
ओके साथीहरू, म ठ्याक्कै यहाँ सौरानेर आइपुगेको छु अहिले है। रिता तामाङ दिदीले चाहिँ दक्षिण कोरियाबाट पैसा पठाउनु भएको थियो 50,000। यस्तै दुर्गा पन्त सरले 2,000 पठाउनु भएको थियो र त्यो मैले अहिले भर्खरै हस्तान्तरण गरेँ यहाँ चाहिँ सरोज राई सरलाई। अनि अहिले चाहिँ म काम जहाँ गरिरहनु भएको छ नि त काठे दुम्लिङ क्षेत्रतिर, त्यता गइरहेको छु है। साथीहरू, आज चाहिँ यहाँ फाउन्डेसन खन्ने काम यतिको छ है। यहाँ यो लगभग रोकाएको जस्तो लागिरहेछ फाउन्डेसन खन्ने काम। अनि हामी यो ठ्याक्कै काठे दुम्लिङ क्षेत्रमा यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। ठ्याक्कै आमाहरू बसिराख्नु भएको छ। नमस्ते आमा। नमस्ते हजुर, कहाँदेखि आउनुभयो आमा?
म त रप्लाबाट आएको हिजो।
ए
यहाँ यो छोरा हेर्न लागेको न, छोरा सहायता गर्नु भनेर काँक्रा फोडेको।
ए कागड भन्नाले गिटी कुटेको?
गिटी फोडेको।
ए राप्ला कहाँ हो आमा हजुरको घर?
राप्ला हो त।
भन्नाले राप्ला। हजुरको नाम के हो?
रैमती बुढाथोकी।
रैमती बुढाथोकी। हजुरको नि?
जयमती ग्यौमती।
ए अनि कस्तो लागिरहेछ आमा यतातिर?
कति राम्रो छ, यहाँ बस्नु जस्तो लाग्छ।
ओहो, कति वर्ष हुनुभयो हजुर?
वर्ष त कति भयो, 60-70 वर्ष।
60-70 भएको हो? ए अनि यो बाटो जङ्गल जाने एक नम्बर जाने पनि भन्छन्, के हो खासमा, साँचो हो कि यो बाटो तपाईँहरू पनि हिँड्नुहुन्छ?
हाम्रो जग्गा यहाँ छ, सबै यहाँ मेरो जग्गा हो।
कता छ जग्गा?
यो माथि छ, यो बिच गाउँ सबै यहाँ गाउँमा सबै छ। यहाँ त मेरै जग्गा छ।
ए ए
फेरि मेरो जग्गामा त्यो सङ्गु लायो कि भनेर हेर्न आएको।
ए राम्रो है। हस् हस्।
ल ल।
ल उतातिर यसरी काम गरिरहेका छन् साथीहरू, हेर्नुहोस् है। ल यो साइड जहाँ पुल बनाइरहनु भएको छ, आज कस्तो छ त अवस्था? यहाँ दिनदिनै आउँदाखेरि फरक फरक दृश्य देखिन्छ हो। ऊ त्यहाँ माथि पनि टेन्ट हालेको जस्तो लाग्यो, अनि ऊ माथि चाहिँ एउटा पुल बनाएर रहेछ। ल हेरौँ त है, अब त्यो पुल चाहिँ हेर्नै पर्छ। त्यो खोलामा अस्थायी समाधानको लागि हो, कसले बनाइरहेछ त त्यो पनि हेर्नुपर्छ हामीले। यहाँ चाहिँ गिटी कुटिरहेका छन्, फेरि यही टेन्ट मुनि। आराम हुनुहुन्छ? ल गिटी कुटिरहेछन् आज पनि यसरी टेन्ट। आज कम छन् होइन? ए तल ढुङ्गा बोक्नतिर। ए ल, ए नयाँ मान्छे हो, माइती गरा। कताबाट? इन्डियाबाट? ए अपी हिमालबाट आएको? ए हजुरको शुभ नाम नि? रश्मि बुढाथोकी। ए अनि यता कामै गर्नु भनेर आउनुभयो कि हेर्नु भनेर? अनि हजुर। ए ल ल ल ल, राम्रो राम्रो हजुर। अनि तपाईँ पनि उतै अपी हिमालबाट हो? हजुरको माइती गरे त?
इन्डियाबाट नेपालकी चेली भारतकी बुहारी।
ए हजुर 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 कताबाट रे?
दार्चुलाबाट,
दार्चुलाबाट, इन्डियाबाट आउनुभयो।
इन्डियाबाट।
हजुरको नाम
मेरो नाम सरस्वती बुदियाल।
के रे?
सरस्वती बुदियाल।
ए सरस्वती भुजेल।
अँ,
कस्तो लागिरहेछ यता?
धेरै राम्रो।
अनि माइती यता हो तपाईँको?
माइत यता उता फुलचोकमा, राप्ला।
ए फुलचुकमा। ए आज श्रमदान गर्ने भनेर आउनुभयो यता?
यहाँ बिहेमा आएको दिदीको छोराको, र एकचोटि जाऊ भनेर।
ए कस्तो लागिरहेछ हो?
धेरै राम्रो तपाईँहरूको यो काम अनि मिहिनेत अनि हौसला धेरै राम्रो।
यहाँको महिला सदस्य वार्ड नम्बर 2 को माया जोहारी।
हजुर हजुर
अनि हाम्रो इन्डिया र नेपालसँग रोटीबेटीको सम्बन्ध छ नि त।
हजुर।
अनि हाम्रो हिजो बिहा थियो हाम्रो गाउँमा।
ए
अनि हाम्रो नेपालको बालेनको प्रधानमन्त्रीजीको छोरी उता इन्डियामा मोदीजीको बुहारी आउनु भएको छ श्रमदान गर्न।
ए उहाँ चाहिँ उहाँ चाहिँ।
हजुर हजुर
ए अनि तपाईँ सदस्यज्यू यहाँ कति दिनदेखि श्रमदानमा हुनुहुन्छ?
हजुर। म आजदेखि।
आजदेखि?
हजुर, मलाई एकदम खुसी लागिरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई?
हाम्रो मोदीका बुहारी पनि सँगै छन्। अब यो मोदी सरकारले पनि बुहारी, हाम्रो बुहारी नेपालमा गएर श्रमदान गर्दैछ, बुझिदिनु पर्यो होइन।
पुलको लागि छिटो हो।
बुहारीलाई आउनलाई पुल पनि चाहियो। अनि सम्झा सम्झिनी जान्छन् आउँछन्, भेटघाट हुन्छ, बुढाहरू त तुइनमा सक्दैनन्। अनि छोरी माग्न जानु पर्यो अर्को छोराको लागि।
हो,
अर्को इन्डियाबाट पनि यहाँ छोरी माग्न आउनु पर्यो।
इन्डियाबाटै बिहे हुन्छ, आउनै पर्छ।
अनि जन्ती जान्छ फेरि तुइनमा कसरी जन्तीलाई तार्ने? अनि बेहुला
त्यही त।
तपाईँको नाम के भन्नुभयो अरे?
दुलहा दुलहीलाई त माया जुहारी।
माया जुहारी। ए
अब जन्ती त तुइनमा त हुँदैन, अब दुलहा दुलहीलाई त सजावट हुन्छ, त्यो बिग्रिन्छ तुइनमा तार्दा त त्यो तारको खिया लाग्छ। अब पुल भएपछि सरर गयो, सरर जन्ती बाजा गाजा सहित आउँछ, रमाइलो हुन्छ, भिडियो बनाउन हुन्छ। अनि मोदी सरकारले पनि बुहारीको आग्रह सुनिदिनु पर्यो।
Okay okay okay. अनि तपाईँ के भन्न चाहनुहुन्छ, यहाँ माइत आउनलाई पुल छैन, इन्डियाले अब हिजो मात्र माननीय हर्क साम्पाङले परराष्ट्र मन्त्रालयबाट अनुमति माग्नु भएको छ है, अब अगाडि पनि मागेको तर चाहिँ दिएको छैन, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
दिनुपर्छ।
हिसाबले दिनुपर्छ।
अनि तपाईँ कतिपटक तुइन तरेर घर जानु भएको छ, माइत आउनु भएको छ?
धेरै पटक भएछ, बिहे भएको 22-23 साल भयो।
हजुर।
यो बिचमा त कति तुइन तरेर आउने जाने भइसकेको छ।
अनि कति पटक तुइन तर्दाखेरि त्यस्तो अप्ठ्यारो भएको केही महसुस छ?
छ, धेरै कहिले त बच्चाहरूसँग आउँदाखेरि पनि धेरै समस्या।
ए।
अनि त्यही समस्याले को कारणले त कति पनि नआउने नथ्यो। बर्सातको टाइममा आउँदा जाँदाखेरि धेरै अप्ठ्यारो। त पुल भन्नुपर्छ अब।
पुल बन्नको लागि त तपाईँले समन्वय गर्नु पर्यो नि त्यहाँ इन्डियाको त्यहाँ प्रधान अनि पुष्कर मन्त्री उहाँसँग यसो चाहिँ पुगाउन सकिने छ कुराकानी के छ? नेताहरू त आउँछन् होला त्यहाँ पनि।
त्यहाँ त खासै त्यस्तै छ र, तर भन्छ यो पालि भन्ने हो।
हो?
पक्का हो।
यो पालि भन्छ?
भन्छ।
ओके ओके साथीहरू, हामी यता गिट्टी कुटेको ठाउँमा है, यहाँ पाल डाँएर चाहिँ गिट्टी कुटिरहनु भएको छ। यहाँ नेपाल, भारत है सबै ठाउँका चाहिँ नेपाली दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ पूर्वमा इलाम झापादेखि पश्चिमको कञ्चनपुर दार्चुलासम्मको पुरै एउटै परिवार त हो नि है। हजुर
यो हात पनि फलाम भइसक्यो एकदम।
हो र। अनि तपाईँको अस्ति के भन्नुभएको नाम चाहिँ?
राजेश, मेरो विष्णु राई पम्दाको।
ओ अनि आज कति दिन भयो तपाईँलाई यता?
यो हात हामी 5 दिन भयो।
5 दिन भयो। तपाईँले अस्ति गीत गाएको भाइरल भएको छ, थाहा छ कि नै? यता दार्चुलावाला होइन, यहाँ चाहिँ भएको छ।
हजुर,
अनि तपाईँ कता उता घर कता रे?
मेरो धरान 10 हो, हामी धरानबाट आएको।
ए
अनि अब त यो हात पनि फलाम भइसक्यो राई समालको जस्तो के। ए साथीको यो के अरे, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात सलाम। विचार गर्नु है, दार्चुलामा यो हात फलाम भएको छ गिट्टी कुटेर।
अनि आजसम्म कस्तो लाग्यो? आज त 3-4 दिन भइसक्यो तपाईँलाई यता आएको।
हामीलाई त यति रमाइलो भएको छ कि हामीलाई त अझै 1-2 महिना बस्नु पाए पनि हुन्छ जस्तो लाग्छ, तर नमिल्ने अरे, अरूहरू पनि आउनुहुन्छ होला नि त नेताहरू।
ए तपाईँ कति दिन बस्ने यता?
म बस्छु,
पुल नबन्दासम्म बस्नुहुन्छ?
त्यस्तो चाहिँ हुँदैन। अब हामीले त हाम्रो जुन काम हुन्छ नि, यो हाम्रो यो सक्यो भने त हामी लट्ठाहरू तान्ने त हाम्रो काम हुन्छ।
कति कति भएको छ यो गिट्टी, कतिसम्म पुगेको छ, के भन्छन् यहाँको अब इन्जिनियरिङहरू?
8 ट्र्याक्टर समथिङ पुग्यो भन्दै हुनुहुन्छ।
ए
अनि हामीले यो जति चाहिँ कुटिसक्नु पर्ने, अनि त्यहाँदेखि चाहिँ हाम्रो काम छैन।
ए यताको कुटिसक्नु पर्ने, काम नभएपछि अब 1-2 दिन ढुङ्गा बोक्न।
ऊ यता उता जाने ढुङ्गो बोक्नु। हजुर, ढुङ्गो बोक्नु।
ओके, यता चाहिँ ढुङ्गा बोक्दै गिट्टी कुट्दै है।
हजुर,
यहाँ खाना बनाउनुको लागि त आज टेन्ट पनि लगाएको रहेछ। अब खाना पकाउन सजिलो हुन्छ नि त, टेन्टमा सजिलो हुन्छ। के छ हो टेन्ट कहिले लाउनु भएको छ? हजुर
यो हामीले अस्ति 3-4 दिन अगाडि यो चाहिँ किचन टिमलाई चाहिँ लगाइदिएको।
अस्ति लाउनु भएको? ए किचन टिमलाई।
हजुर, होइन, म त यसो आज नआएर एक बेला यसो सघाउन आउँदैछु।
तपाईँ किचन टिममै हुनुहुन्छ? ए ए नआए पनि अब आज तपाईँ खाना पकाउनुमा सघाउँदै हुनुहुन्छ।
खाना पकाउनु पर्यो, हाम्रो चाहिँ श्रमदाताहरूलाई चाहिँ भोकै त मार्नु भएन। जाने मेरो नाम राजु केराई, धरानबाट, धरान 16बाट।
तपाईँको नाम सर? ए यो सबै खाना पाक्ने तयार कति कति बजेसम्म खुवाइसक्नुपर्छ?
यो हामीले 12 बजेभित्र हामी खुवाइसक्छौँ।
12 बजेभित्र खुवाइसक्नुहुन्छ।
हजुर, किनकि बिहान हाम्रो नास्ता खाना हुन्छ, 8 बजेदेखि काम लागेको हुन्छ।
ओके।
त्यस्तै आज चाहिँ धेरै स्थानीय यहाँ दिदीबहिनीहरू पनि आउनु भएको छ, सघाइराख्नु भएको छ गिटी कुट्नुको लागि। हामी चाहिँ अब म ढुङ्गा तल बोक्दै गरेको, फेरि यहाँ यसो हेरेको यो जाली त फाल्टो उहाँहरूको फाल्टै पालिकाको भन्ने सुन्नमा त्यो कुरा।
यता जाली कसले भरिरहेछ? पालिकाको? पालिका। ए ए ल हेर्नुहोस् त, यसरी काम गरिरहनु भएको छ। अनि रमाइलो छैन त? हो के कसो रमाइलो छ नि हो साथीहरू, यसरी काम गरिरहनु भएको छ। अब ढुङ्गा बोकेर माथि ओसार्दै हुनुहुन्छ। ल यो काठे दुम्लिङ क्षेत्र हो है। कतिजनाले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला नि त। ल यहाँनिर मलाई पनि एकपटक हेर्नै मन लाग्यो कि यसरी के ढुङ्गा बोकिरहेका छन्। क्या गजबको दामी सिन छ के साथीहरू। ल हेर्नुहोस् त, मैले यता जुम गराएर पनि तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, ल जुम इन गर्छु, जुम आउट गर्छु है। ल हेर्नुहोस् कति मनमोहक दृश्य छ श्रमदान गर्दै गरेको है। यहाँ अलिकति जुम मैले गर्न चाहेँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। कतिपय साथीहरूले तपाईँ ढुङ्गा किन बोक्नुहुन्न, किन गिटी कुट्नुहुन्न, खै त तपाईँले श्रमदान गरेको फोटो हेर्न चाहन्छु भन्नुहुन्छ। अब मैले यो पनि श्रमदान नै हो, कामै नगर्ने चाहिँ होइन। मेरो युट्युबमा गएर हेर्नु होला, ढुङ्गा बोकेको छु, दाउरा चिर्या छु है, गोरु जोत्छु है। म चाहिँ अब वैशाखमा असोजमा एकदमै कृषक बनेर नै काम गर्ने मान्छे हो। त्यसमा चाहिँ धेरै आपत मानिरहनु पर्दैन। अब कतिपय साथीहरू हुन्छन् नि है, कतिपय ईर्ष्याले डाहाले, कतिपयले मजाकको हिसाबले पनि भन्नुहुन्छ, मलाई केही फरक पर्दैन। तर चाहिँ यो दृश्य पनि देखाउनु यो कामै हो नि त हो। तपाईँ त आउनु भएन, तर यसरी काम गरिरहनु भएको छ। यो चाहिँ काठे दुम्लिङ क्षेत्र हो। मान्य हर्क सम्पाङले यही ठाउँमा चाहिँ झोलुङ्गे पुल निर्माण गरिरहनु भएको छ, त्यो पनि श्रमदानमा। अनि भिडियो कस्तो लागिरहेछ नि अन्तिमसम्म हेर्नु होला है। अनि यसै ठाउँमा ढुङ्गा पुगाइरहेका छन् यहाँ श्रमदाताहरूले, ढुङ्गा बोक्ने काम गरिरहनु भएको छ नि। यो काठे दुम्लिङको यो पारिपट्टिको भाग हो। अनि म तपाईँहरूलाई वारिपट्टिको पनि देखाउँछु यहाँनिर यो। अनि यो देखिने चाहिँ चौरा गाउँ। अनि यहाँपट्टिबाट उ त्यहाँ यताको भाग चाहिँ काठे दुम्लिङ। अनि यो गाउँ उतापट्टिको हो, बिचको दुम्लिङ, तल्लो दुम्लिङ है। अनि यो यही खोलाको तलतिर घट्टे खोला। अनि तपाईँहरूलाई जहाँसम्म मैले सबै जानकारी दिएँ कि जस्तो लागिरहेछ। केही छुट्या छ भनेपछि प्रश्न पनि गर्नुहोला है, कमेन्ट पनि गर्नुहोला। अब हिजोको पनि भिडियोहरू अपलोड गर्न पाएको छैन, आज चाहिँ भिडियो अपलोड गर्न अहिले नै गइहालौँ कि जस्तो लागिरहेछ 4G डाँडातर्फ। ओके साथीहरू, यो चाहिँ 4G डाँडा हो। यहाँ किलिक धरानका रोहित सर अनि सुरज भाइ लगायत उहाँको हाम्रो चाहिँ पूर्वतिरबाट श्रमदान गर्न आएका साथीहरू हुनुहुन्छ। यो 4G डाँडा। रोहित सर, अब म लाग्छु है।
शुभयात्रा तपाईँलाई।
अनि के छ अरे दार्चुलामा कस्तो बितिरहेछ
इन्टरनेट नेटवर्कदेखि बाहेक अरू त सबै राम्रै छ भनौँ होइन, बसाइ राम्रै छ।
हो? अब इन्टरनेट उतै भयो भनेपछि कस्तो आनन्द आउँथ्यो होला।
धेरै आनन्द आउँथ्यो नि। हामी यो लगभग 45 मिनट जति हिँड्नुपर्छ होइन, 1 घन्टै लाग्छ कसै। अब यो हामी दिनमा दुईचोटि अब ओहोरदोहोर गर्नुपर्छ, यो गर्नु पर्दैन। हामीलाई मात्र होइन कि सबै यो गाउँलेहरूलाई पनि चाहिँ त्यो सुविधा हुन्थ्यो नि त, राम्रो हुन्थ्यो, चाँडै त्यो भइदिए राम्रो।
कति कति दिनसम्म हुनुहुन्छ अब यता?
हेरौँ अब परिस्थिति कहिलेसम्म बस्ने,
मैले आउँदासम्म बस्नु है।
कहिले आउने तपाईँ?
अब म आइहाल्छु नि 5-7 दिनमा।
ए हो, हुन्छ, स्वागत गरौँला फेरि।
हस्, ल ल, उतातिर पनि साथीहरू हुनुहुन्छ, यहाँ नेट चलाउने ठाउँ है फेरि। ल, अनि यो चाहिँ टिङ्कर सडक सेनाले बनाइरहेको छ, नेपाली सेनाले। पारितिर इन्डिया। त आस्तिकजीसँग है तपाईँको उहाँले पनि भिडियो गर्नुहुन्छ। अनि तपाईँको परिचयसहित भनिदिनु न सर।
मेरो नाम हितेश बुढाथोकी, म मेरो घर चाहिँ टिङ्कर। आज हामी हिजो नै मेरो भाइको सगाई गर्ने सिलसिलामा दुम्लिङ आएका थियौँ। त्यो अब सगाईको प्रोग्रामले एकदम सफलतापूर्ण सफल पारेर आज हामी फर्किने क्रममा दार्चुला जाँदैछौँ। यो टिङ्कर दार्चुला सडक के सडक चाहिँ राम्रै बनाएको छ।
जे होस् तपाईँ नेपालबाटै जाँदै हुनुहुन्छ तपाईँहरू।
आज नेपालबाटै जाँदैछु सर।
अरे जस्तो यो सङ्घाइको अलिकति बताइदिनु न, तपाईँको यो सङ्घाइ भने के हो है? जस्तो
सगाईमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब
लमी टाइपको हो कि कस्तो हो?
लमी भनेको अब जसले चाहिँ अब रिस्ता जोड्ने काम गर्यो त्यो लमी भयो। हाम्रो चाहिँ अब केटाकेटी पहिले नै मन पराइसकेको थियो। अब घरमा पनि अब हाम्रो सगाई गर्नुपर्छ, उमेर आइसकेको छ, बिहे गर्नुपर्छ भन्ने क्रममा चाहिँ अब हाम्रो संस्कृतिका कुरा गरौँ न पहिले।
ए संस्कृत।
संस्कृतिमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब छोरी माग्न जाँदाखेरि छोरीपट्टिबाट अब उहाँको इष्टमित्र ममकोट मामा बिना के अधुरो रहन्छ हाम्रो संस्कृतिमा।
ए
अनि उनको भाइ बिरादरी सबैलाई एकट्ठा गरेर हामीले बोलाएर हामीसँग एउटा ध्वजा भन्ने हुन्छ, एउटा ध्वजाको खाटो भन्ने हुन्छ, त्यसलाई चाहिँ त्यो सेतो खाटोमा चाहिँ अब दुई जुङ हाम्रो लोकल रक्सी च्याक्ती भर्छौँ भन्छ नि, त्यसलाई जुङ राखेर ध्वजाले बाँधेर मिठाई र सिक्खा हेर भन्छ नि त्यसलाई,
ए तपाईँले मलाई भिडियो पठाइदिनु है पछि।
मैले चाहिँ बनाएको, अलिअलि बनाएको छु, म तपाईँलाई पठाउँछु।
ए अनि तपाईँ यहाँ हर्क साम्पाङको टिमलाई पनि भेटेर आउनुभयो बिहान हो?
अहिले 4G डाँडामा चाहिँ मैले दुईजनासँग चाहिँ मैले भेट्ने क्रम पाएँ। तर अब हामी अहिले अब आफ्नो संस्कारलाई पुरा गर्ने क्रममा चाहिँ अब बस्नु सकेनौँ, किनभने आइसकेपछि घर पनि त फर्किनु भयो, त्यसले गर्दा चाहिँ बस्नु मिलेन हामीलाई।
कस्तो लागिरहेछ उहाँको यो कामहरू होइन, उहाँको बोली?
कामको चाहिँ एकदम तारिफ सम्मान भइरहेको छ, हामीलाई एकदम खुसी लागिरहेछ। यो कदम चाहिँ अब आज हामीले पनि हाम्रो टिङ्करबाट चाहिँ 9-10 हजार रुपियाँ हामीले सहयोग गर्नु पायौँ, त्यसका लागि पनि एकदम खुसी लागिरहेछ। भले भौतिक रूपमा आफ्नो हात खुट्टाले उहाँ सहयोग गर्नु पाएनौँ, तर आर्थिक रूपमा चाहिँ हामीले गऱ्यौँ, त्यस विषयमा हामीलाई खुसी लागिरहेछ। हर्कजीले जति पनि कदम चाल्नुभयो नि दार्चुलावासीको लागि, हामी उहाँको लागि कृतज्ञ छौँ, उहाँप्रति हाम्रो एकदम सम्मान छ। अरू बाँकी त अब सामाजिक सञ्जाल मार्फतबाट तपाईँहरू सबैले सुनिराख्नु भएको छ, देखिरहनु भएको छ। स्पष्ट चाहिँ के छ भन्दाखेरि काम एकदम राम्रो भइरहेको छ। गाउँको स्थानीयदेखि लिएर धरानबाट आएका टिमहरू देखेर एकदम हातेमालो कोअर्डिनेसन भएर नै एकदम शान्तिपूर्वक काम भइरहेको छ, बढिया काम हुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद हर्क।
ओके ओके।